सेवा अभिवादन सम्पूर्णलाई। म छोटा छोटा दुईटा कविता सुनाउँछु। सरासरी कवितामै जान्छु। भोक शीर्षकको कविता। भोकले सबै सबै खान्छ। म भोको छु, ऊ भोको छ, यहाँ सबै सबै भोका छन्। भोकैले हो मानिसले माटो ढुङ्गा खाएको, ढुङ्गा माटोले मानिस खाएको भोकैले हो। भोकैले खाएको हो सहारा मैदानको पानी र त्यहाँको हरियो जवानी भोकैले हो खाएको। भोकैले हो अध्यारोले घाम खाएको र उज्यालोले खाएको अध्यारो पनि भोकैले हो खाएको। भोकैले हो देवताले बलि खाएको। भोकैले हो खाएको सत्ययुग, त्रेतायुग, द्वापर युग र समयको यो भोकले खानेछ एक दिन यो कली। भोकैले हो खाएको देवताले बलि। यो भोक र भोकहरूको भिडमा अझै बढी भोको छ मृत्यु। यो भोक र भोकहरूको भिडमा अझै बढी भोको छ मृत्यु। मृत्युको यही भोकले हर क्षण खाइरहेछ यो ब्रह्म र खाइसक्ने छ इसारा भोकाहरू नै। भोक यति खतरनाक छ कि, भोक यति बलवान छ कि इसारा खाइसक्ने मृत्यु खाएर पनि भोक एक दिन भोकै मर्नेछ। धन्यवाद।
मृत्युलाई पनि खाएर भोकै मर्नेछ।
अब मन्दिर र चिहान। मानिस मर्यो जसरी कुनै एक दिन ईश्वर पनि मर्यो त्यसरी नै। मानिस मरेपछि मानिस नरही लास भए झैँ ईश्वर पनि मरेपछि ईश्वर नरही पत्थर भयो। मानिस मरियो र लास राखियो जहाँ चिहान भनियो त्यहाँ। ईश्वर मर्यो र पत्थर राख्यो जहाँ मन्दिर भनियो त्यहाँ। बहँदै गरेको हावा फोक्सोमा हरायो लास भयो। बल्दै गरेको आगो लासमा हरायो र खरानी भयो। बग्दै गरिएको नदीसँगै हरायो खरानी र खरानी सँगसँगै हरायो एउटा मानिस। मान्नु मानिस जसरी यसै यसै हरायो, ईश्वर पनि त्यसै त्यसै गरी हरायो। मान्नु मानिस मर्यो जसरी कुनै एक दिन ईश्वर पनि मर्यो त्यसरी नै। मलाई आजकल चिहान र मन्दिर उस्तै उस्तै लाग्छ। मलाई मन्दिर र चिहान दुरुस्तै लाग्छ। धन्यवाद।